तपाईँलाई हाम्रो कार्यक्रम चुनावी बहसमा हार्दिक स्वागत छ।
धन्यवाद, फिकल एफएममा कम्तीमा आफ्नो कुरा राख्ने मौका दिनुभयो।
हजुर, अनि आराम कुशल हुनुहुन्छ?
एकदम अहिलेसम्म आराम कुशल छु।
हजुर, अहिले चुनावी प्रचार प्रसारमा व्यस्त हुनुहुन्छ होइन? अब व्यस्तता निकै बढेको छ। म सबभन्दा पहिला चाहिँ तपाईँ अब नेकपा एमालेको तर्फबाट सूर्योदय नगरपालिका वार्ड नम्बर 3बाट होइन वडा अध्यक्षको उम्मेदवार बनेर अगाडि बढिरहनु भएको छ।
हजुर हजुर,
यो नेकपा एमालेमा कहिलेदेखि तपाईँ क्रियाशील हुनुहुन्छ? त्यहाँबाटै सुरु गरौँ न कुराकानीलाई।
धन्यवाद। म सबभन्दा पहिला कुरा चाहिँ मेरो कार्यकर्ता र मेरो वार्डवासी र म नगरपालिका मेयर सदस्य भएको नाताले मेरो आफ्नो परिचयलाई मैले राख्ने सोच बनाइरहेको थिएँ।
हजुर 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 हजुर
म सबभन्दा पहिला मेरो विद्यार्थी जीवन 2042 सालमा म कक्षा 8 को विद्यार्थी भएर चाहिँ बौद्धाम स्कुलमा प्रवेश गरिरहेको थिएँ र त्यतिखेर मेरो उमेर करिब करिब भनेको 14 वर्ष 15-16 वर्षको उमेर थियो।
हजुर हजुर हजुर
र 2042 सालमा मन्जुकला आचार्य हाम्रो त्यतिखेर उहाँ पार्टीको एउटा विद्यार्थीगणमा काम गर्नुहुन्थ्यो, तुलसी आचार्यको चाहिँ उहाँको चाहिँ अब बहिनी हुनुहुन्थ्यो र उहाँले मसँगै मेरो साथी केशव प्रसाद तिमसिना र मलाई चाहिँ एउटा बौद्धाम स्कुलको गोप्य कोठाभित्र चाहिँ मलाई यो अनुराष्ट्र विभागको विद्यार्थीमा उहाँले एउटा आबद्ध गराउनु भयो र त्यतिखेरदेखि नै म यो चाहिँ कम्तीमा पनि यो अनुराष्ट्र विभागमा आबद्ध भएर आफ्ना चाहिँ कुराहरू कम्युनिस्ट पार्टीसँग चाहिँ बढी लक्षित भएर अघि बढेँ।
हजुर। ए हजुर। अनि अहिले अब जुन हरेक वार्डमा चाहिँ अब अध्यक्ष हरेक पार्टीबाट होइन अध्यक्षको प्रत्याशीहरू धेरै नै भएको अवस्थामा र त्यसपछि पार्टीले अन्तिम समयमा उम्मेदवारी फिक्स गर्यो, तपाईँले चाहिँ कसरी यो वार्ड अध्यक्षको उम्मेदवारी सम्म पार्टीले तपाईँलाई उभ्यायो?
मैले लामै समय चाहिँ राजनीतिक जीवनमा चाहिँ काम गरिरहेको अवस्था र अहिलेसम्मका निर्वाचनहरूमा पनि मैले हरेक ढङ्गका निर्वाचनहरूको अनुभव लिएको छु र त्यो जनतासँग मैले प्रत्यक्ष रूपमा हरेक निर्वाचनमा गएर जनताका बिचमा बसेर काम गरेको छु।
हजुर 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 हजुर
र त्यो काम गरिरहँदा भनेको मेरो वार्ड चाहिँ तपाईँको त्यो बेलामा दुईवटा वार्ड थिएन, एउटै वार्ड थियो र दुइटै वार्डभित्र म चाहिँ तपाईँको 9 वटा वार्डका जनताहरूसँग चाहिँ प्रत्यक्ष रूपमा चिनजान भएको र पार्टीले पनि कम्तीमा मैले चाहिँ गरेका कामहरूको चाहिँ उच्च मूल्याङ्कन गरिसकेको अवस्था थियो।
हजुर
र जतिखेर सङ्कटका बेला निर्वाचनहरू आउने गर्थ्यो, पार्टीका कामहरू अघि बढाउनु पर्थ्यो, त्यो बेला म पार्टीको अग्रभागमा बसेर पार्टीका कामहरू गरेको थिएँ। त्यसै नाताले मात्रै पनि मलाई चाहिँ पार्टीका सम्पूर्ण साथीहरूले चाहिँ उम्मेदवारी बन्ने कुरामा उहाँले प्रोत्साहन गर्नुभयो र त्यो मानेमा मैले उम्मेदवारी आफ्नो कुरा राखेँ।
हजुर हजुर
राखिसके पछाडि हाम्रो बिचमा केही सहमतिहरू पनि थियो साथीहरूको बिचमा, 3जनासम्मको नाम पठाउँ र 3जनासम्मको नाम पठाएपछि निर्णयपछि चाहिँ भएर आउँदाखेरि हाम्रो के आपत्ति हुन्न, उम्मेदवार बन्ने तपाईँ नै हो भन्ने हिसाबले हामीले कुरा गऱ्यौँ। पछि गएर हामी दुईजनाका मान्छेको नामहरू गयो र हेमजीसँग मेरो प्रतिस्पर्धाको बेन्चमा हामी उम्मेदवार दुईजना पार्टीमा थियौँ र उहाँसँग मेरो प्रत्यक्ष रूपमा प्रत्येक दिन छलफल हुन्थ्यो र पाउने तपाईँले नै हो, म पनि उपाध्यक्ष भएको नाताले नाम पठाउँछु भन्नुभयो र नाम गयो र अन्तिममा हामी सँगै छौँ र मैले पार्टीले मेरो चाहिँ एकमात्र विकल्पमा निर्णय गर्यो र त्यो मेरो निर्णयमा भएर आएपछि मेरो प्यानलकै मसँग प्रत्यक्ष गर्ने साथीहरू सबैको मेरो पार्टीको पूर्ण बैठक बस्यो र पूर्ण बैठकले चाहिँ मलाई चाहिँ वेलकमका साथ त्यतिखेरै टिका लगाएर चाहिँ अब जनताका बिचमा उपस्थित गरेको छ।
हजुर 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 हजुर। भनेपछि त्यसरी अब पार्टीको एउटा अध्यक्षको रूपमा पार्टीले आफूलाई उभ्याउँदै गर्दाखेरि होइन, खास गरी तपाईँको चुनावी एजेन्डाहरूको बारेमा बताइदिनुहोस् न, के कस्ता मुद्दाहरू एजेन्डाहरूका साथ जनताको घर आँगनमा जाँदै हुनुहुन्छ?
अब यसै सन्दर्भमा मैले कुराकानी गर्नुपर्दा त सबै मेरा नेपाली जनता र मेरा वार्डवासीहरूले, सँगै दुईटै वार्डवासीहरूले मैले योभन्दा पूर्व गरेका कामहरू नै मेरा ती अधुरा एजेन्डाहरू छन्, तिनलाई मैले पूर्णता दिनुपर्छ र त्यो मानेमा पनि मैले चाहिँ अहिले के भन्ने ठानिरहेको छु भने तिनै मेरा एजेन्डाहरूलाई पूर्ण गर्नका लागि म उम्मेदवार बनेको छु।
हजुर हजुर
र मेरो टिकट पाउने सन्दर्भमा चाहिँ होमले टिकट पाउँछ कि पाउँदैन भनेर चाहिँ मेरो पार्टीले त पाउँछ भन्ने कन्फर्म छँदै थियो, तर विपक्षी साथीहरूले पनि मलाई विशेष गरेर नेपाली कङ्ग्रेसका साथीहरूले बढी चिन्ता व्यक्त गर्नुभयो, यदि होमले टिकट पाउँछ कि पाउँदैन होला, अब पाएन भने हामी पो के गर्ने होला भन्ने उहाँहरूले बढी चिन्ता गरिरहेको अवस्था भएकोले र मेरो टिकट मैले प्राप्त गरेपछि मलाई ती सबै साथीहरूले सहयोग गर्नुभयो, धन्यवाद दिनुभयो, ल अब हामीहरू पनि आजदेखि ढुकढुकीको प्राण आयो भन्ने उहाँहरूसँग कुराकानी गर्नुभयो।
हजुर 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 हजुर। भनेपछि बाहिरको सेम्पाथी भोट पनि तपाईँले पाउनुहुन्छ भने?
म धेरै मात्रामा पाउँछु। मैले अहिलेसम्म म प्रतिस्पर्धी को नै चिनेको छुइनँ र मैले सबैभन्दा सबै मान्छेको चाहिँ म एउटा हृदयलाई छोइसकेको मान्छे र मैले गरेका कामहरू उहाँले अनुभव गरिसक्नु भएको छ, देखिसक्नु भएको छ।
हजुर हजुर हजुर
मैले योभन्दा अगाडिका कामहरू मैले कुनै पार्टीमा पनि देखिनँ, मेरो आफ्नो पार्टी छँदै थियो, त्यही नाताले पनि सबैभन्दा बढी माया चाहिँ म विपक्षी पनि भएको छु।
हजुर हजुर हजुर। भनेपछि अहिले तपाईँले गर्ने मुख्य कामहरू यदि तपाईँलाई जनताले अब 14 गते पछाडि होइन चुनेर एउटा त्यो चाहिँ वडाध्यक्षको एउटा पदमा निर्वाचित गरायो भने गर्ने मुख्य कामहरू के कस्ता हुन्छन्?
हजुर हजुर, मैले अब तपाईँहरूसँग मैले यो मिडिया मार्फत अनि यति जनतालाई मैले आफ्ना कुरा भन्दा मैले प्रमुख कार्यभारको रूपमा दुईवटा महत्त्वपूर्ण कुरा उठाएको छु।
हजुर हजुर
एउटा जुन चाहिँ एउटा 2070को निर्वाचन ताका एउटा बस नगरमा सिंह एउटा बस पार्कको परिकल्पना गऱ्यौँ र त्यो बस पार्कलाई पूर्णता दिने क्रममा हामी धेरै समयसम्म लड्यौँ।
हजुर हजुर
हामीलाई दावा दाइले चाहिँ त्यहाँ 8 रोपनी जग्गा, 8.5 रोपनी जग्गा दान दिनुभयो।
हजुर
त्यो दान दिइसकेपछि त्यसलाई हामी संस्थागत रूपमा पास गऱ्यौँ। पास गरिसकेपछि त्यो चाहिँ हामीले त्यसलाई चाहिँ डिपिआर तयार गर्न लाग्यौँ र डिपिआर तयार गर्ने क्रममा म स्वयं आफै काठमाडौँ गएँ र गाउँ विकास समितिको बढीकै मिटिङले पनि मलाई चाहिँ अब मैले अलिकति मिडिया मार्फत भन्नै पर्छ र काठमाडौँ जान पनि मलाई चाहिँ त्यो संयन्त्रको हिसाबले मलाई नै सिफारिस गरिदिनु भयो।
हजुर हजुर
अन्य पार्टीका साथीहरूले तपाईँ नै जानुहोस्, तपाईँ बिना सम्भव छैन भन्नुभयो। म काठमाडौँ गएँ। तत्कालै त्यतिखेरको अवस्थामा भनेको चाहिँ अब सहरी विकासको म गएँ। सहरी विकासको चाहिँ तपाईँको त्यहाँ डिजीसँग बसेर मैले कुराकानी गरेँ र तत्कालै त्यतिखेर भनेको श्याम सिंह भन्ने चाहिँ हाम्रो सहरी विकासको डिजी हुनुहुन्थ्यो। तत्काल डिपिआरको लागि 5 लाख रुपियाँ छुट्याइदिनु भयो र त्यही पैसा छुट्याउने बित्तिकै हामीले चाहिँ कन्सल्टेन्टको रूपमा चाहिँ हामीले सुभाष नेमाङको भाइ हाम्रो जिल्ला चाहिँ नियुक्ति गऱ्यौँ र उहाँलाई नियुक्ति गरिसकेपछि उहाँले डिपिआर तयार गर्नुभयो र त्यो एउटा मुख्य कार्यभारको रूपमा त्यो बस पार्कलाई मैले सिद्ध्याउनु पर्नेछ र त्यसको लागि भनेको 9 करोड 98 लाखको चाहिँ बजेट व्यवस्था हुनुभएको छ।
हजुर हजुर
त्यसको सँगसँगै म र मेरो सहयात्री साथी त्यति राम्रो आरबी राई हुनुहुन्थ्यो र हामी बिचमा बसेर एउटा चाहिँ बुद्धको एउटा पार्क बनाउनुपर्छ भन्ने कुरा उठायौँ र बुद्धको पार्क निर्माण गर्ने क्रममा हामीले सोच्यौँ अब बुद्धको पार्कलाई चाहिँ अलिकति 3 फुटे बौद्धाम लाइनतिर ल्याउनुपर्छ भन्यौँ। भनेपछि त्यहाँ हामीले निःशुल्क रूपमा चाहिँ तपाईँको त्यहाँ 3 रोपनी जग्गा प्राप्त गऱ्यौँ। 2 रोपनी जग्गा हामीले कम्ती शुल्कमा मूल्य भन्नै नसक्ने गरी मेरै त्यो दाजुभाइहरूसँग मैले पहल गरेँ र 5 रोपनी जग्गा चाहिँ त्यसमा अघि सार्यौँ, मलाई दिनुभयो। दिएपछि भनेको चन्दा उठाउने क्रममा म आफू लागेँ। हाम्रो साथीहरू विशेष गरेर त्यो बुद्ध पार्कको अध्यक्ष लाकेर सर लाग्नुभयो। करिब करिब भनेको 15 देखि 18 लाख रुपियाँ चन्दा उठायौँ र त्यो ल्याइसकेपछि भनेको हामीले के भने हाम्रा कामहरू अघि सार्दै जाँदा अब सहरी विकाससँग कोअर्डिनेसन गरेर पर्यटन संस्कृति मन्त्रालयसँग कुराकानी गरेर अघि बढाएका छौँ। र त्यो तपाईँहरूलाई मैले यो मिडिया मार्फत के भन्नुपर्छ भने त्यो 63 फिट अग्लो बुद्धको मूर्ति पहिलो तलामा तपाईँको ध्यानयोग छ।
हजुर
त्यो ध्यानयोग भनेको त्यहाँ चाहिँ एउटा शान्ति बनाएर सबै मान्छेलाई शान्ति खोजिरहेको अवस्था छ र कम्तीमा त्यहाँ चाहिँ हामीले चाहिँ ध्यानयोग गर्ने ठाउँ बनाऊ, त्यहाँ चाहिँ तपाईँको लाइब्रेरी राखौँ, बुद्धलाई सबैले पढुन् भन्ने हिसाबले तपाईँको एउटा चाहिँ त्यो 63 फिट अग्लो एउटा चाहिँ बुद्धको पार्क निर्माण गर्ने हामीले काम अघि सारेका छौँ।
हजुर
र ती दुईटा कार्यभार मेरा महत्त्वपूर्ण प्रमुख कार्यभार हुन्।
हजुर। भनेपछि ती कामहरूमा यसभन्दा अगाडि पनि अलिअलि धेर थोर खटिरहनु भएको छ। अहिले कहाँ पुग्यो त्यो बुद्ध पार्क?
म निरन्तर लागिरहेको छु। बुद्ध पार्क भनेको भर्खर मात्रै हामीले त्यसको चाहिँ मूल खम्बाको अहिले पूजा गऱ्यौँ।
हजुर
मूल खम्बाको त्यो पिलरको हिजो अस्तिको दिन मात्रै अगाडि हामीले पूजा गरिसकेका छौँ।
हजुर
लामा धर्मगुरुलाई ल्याएर त्यो पूजा काम सम्पन्न गऱ्यौँ।
हजुर
प्रत्येक वर्ष त्यसलाई चाहिँ तपाईँको पर्यटन तथा संस्कृति मन्त्रालयले पैसा हालेको छ, सहरी विकासले पैसा हालेको छ।
हजुर
अनि सहरी विकासको चाहिँ म तपाईँको काठमाडौँमा यसको लागि म आफै गएको छु। सहरी विकासमा जाँदा सहरी विकास मन्त्रालयको सचिव भनेको हामी अलिक भाग्यमानी नै मैले ठाने, हाम्रो दिपेन्द्रनाथ शर्मा, यहाँहरू चिरपरिचित व्यक्तित्व हुनुहुन्छ।
हजुर
उहाँ चाहिँ अब पुष्पलालको चाहिँ उहाँ छोरा र उहाँहरूसँग मेरो नजिकतमको सम्बन्ध छ र उहाँसँग बसिसकेपछि उहाँले दुईवटा कुराहरूमा अघि सार्नुभयो र जेन कम्युनिटीको पनि उहाँसँग चाहिँ एउटा इलामको नाताले नजिकको सम्बन्ध र यसलाई चाहिँ अब म पछि अहिले बजेट क्रेडिटमा हाल्ने क्रममा लाग्छु भनेर उहाँ पनि लाग्नुभयो र बजेट पनि हाल्नुभयो र चालु आर्थिक वर्षमा त्यसको व्यापक बजेट हामी अघि सारेर लिएर जाने क्रममा छौँ।
हजुर
र त्यसको मूर्ति मात्रै निर्माण गर्ने क्रममा मूर्तिकारले नक्सा मात्रै बनाउने मान्छेले हामीलाई चाहिँ 1 करोड 14 लाख रुपियाँ पैसामा आएको छ।
हजुर। ए हजुर, भनेपछि ठुलो प्रोजेक्ट रहेछ त्यो।
त्यो जम्मै त्यो तपाईँको केमा खर्च मात्रै त्यो हुने भने त्यो कम्ती उहाँले गरेको श्रमको ज्याला मात्रै हो, मेटेरियलको कुरा बाहिरै नै छ।
ए हजुर हजुर हजुर
तर हामीले त्यसलाई 10 रोपनीभन्दा ठुलो एरियामा बनाउन खोजेका थियौँ, त्यो ठुलो प्रोजेक्ट पनि हो र त्यो सम्पन्न गर्नका लागि तपाईँको नगरपालिकाको मात्रै बजेट सम्भव छैन, त्यो राज्यको तिनै तहको बजेटको आवश्यकता परेको छ र त्यो प्रमुख कार्यभारको रूपमा त्यो बनाउने कुरा चाहिँ यी दुईवटा कुराहरू मेरो लागि प्रमुख कार्यभार हो।
हजुर हजुर। अनि अब त्यो क्षेत्र अलिकति धार्मिक क्षेत्रको रूपमा पनि हुने भयो होइन? अब त्यहाँनिर प्रणामी मन्दिर, बुद्ध गुम्बाहरू लगायतका कुराहरू छ। त्यसै गरी धार्मिक पर्यटन तथा अन्य पर्यटकीय प्रवर्धनको पनि त त्यहाँनिर सम्भावना धेरै छ। ती कुराहरूलाई चाहिँ तपाईँको चुनावी एजेन्डामा के कस्ता कुराहरू अगाडि बढाउँदै हुनुहुन्छ त, कसरी समेट्ने योजनामा हुनुहुन्छ तपाईँ?
तपाईँले यो एकदम बढी मार्मिक कुरा सोध्नुभयो। म धर्मको विषयमा स्वयं म एक आफै पनि एउटा प्रणामी धर्ममा आस्था राख्ने एउटा व्यक्ति हुँ र अहिले म प्रणामी धर्ममा आस्था राखेर गएको भए तापनि सबभन्दा बढी मैले बुद्धलाई पढ्नुपर्छ भन्ने ठाने र बुद्धको ती मूर्ति निर्माण गर्ने क्रममा म राज्यका विभिन्न अङ्गहरूमा लडेर प्रत्येक वर्ष बजेटिङको कुरा व्यवस्था गरेको छु।
हजुर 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 हजुर
यता मेरो बुद्ध पार्कको दाहिने र बायाँपट्टि भागमा दुईवटा ठुल्ठुला गुम्बाहरू छन्, आफ्नै अस्तित्व पहिचान बोकेको छ।
हजुर
यता तपाईँको नाङमा साङ्बे छ, अर्कोतिर तपाईँको बौद्धामको मूर्ति गुम्बा छ।
हजुर हजुर
त्यो दुईवटा गुम्बाका क्रममा मैले माथिल्लो गुम्बालाई यस वर्ष पनि मैले 5 लाख रुपियाँ पैसा त्यो संस्कृति मन्त्रालयमा गएर चाहिँ आफै लागेर विनियोजन गर्न लगाएँ। पूर्व प्रधानमन्त्रीसँग कोर्डिनेसन गरेँ र राज्यको माथिल्लो तहमा पैसा त्यहाँ प्राप्त भएको छ।
हजुर
त्यो तपाईँ यसो पुग्नुभयो भने धेरै सुन्दर ढङ्गले तपाईँको त्यो निर्माण भएको छ।
हजुर हो हजुर
त्यसमा मेरो कम्तीमा पनि खानेपानीको इन्जिनियर साहब विनोद दाई त्यसको चाहिँ अध्यक्ष हुनुहुन्थ्यो, उहाँ आफै लाग्नुभयो, उहाँले के आफ्ना पैसा पनि खर्च गर्नुभयो र एउटा सुन्दर ती गुम्बा निर्माण गर्नुभयो।
हजुर
यी दुईवटा दायाँ र बायाँ भएका ती सुन्दर गुम्बाहरूलाई निर्माण गर्ने क्रममा मैले एकदम ध्यान लिएर सोचेको छु, ती कामका लागि अघि बढाएको छु र आउने बित्तिकै म ती वैशाखी पूर्णिमामा यी दुईटै गुम्बाहरूको दर्शन गर्छु।
हजुर
हिजो अस्ति पनि गुम्बामा गएको छु र सँगसँगै तपाईँको अर्को शाक्य छोरकोलिङ गुम्बा छ यो 8 नम्बर वार्डमा, हिजोको 8 नम्बर अहिले रुङसुङ टोल भएको छ त्यो, त्यसको नामै अहिले हामीले गुम्बा टोल भनेर परिवर्तन गऱ्यौँ, जहाँ त्यसलाई त्यो तामाङ टोल भन्ने गरिन्थ्यो।
हजुर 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 हो
र त्यो लानका लागि पनि त्यसलाई मैले निरन्तर बजेटिङको व्यवस्थापन गरेको छु। चालु आर्थिक वर्षमा त्यसलाई 6.5 लाख रुपियाँ पैसाको व्यवस्थापन गरेको छु। त्यो मलाई सबैभन्दा कुरा के रह्यो भने त्यो गुम्बा देखेपछि म गुम्बाको लागि पैसा उठाउन हिँडेँ।
हजुर
त्यो गुम्बामा पैसा उठाउँदा हिँड्दाखेरि मलाई के बौद्धामतिरका आमाहरूले सोध्नुभयो, त्यहाँ कुन चाहिँ बुद्धको पूजा हुन्छ भन्नुभयो।
हजुर हजुर
आमा तपाईँले नै पूजा गर्ने बुद्ध, तर त्यो बुद्धलाई पूजा मात्रै अब होइन, बुद्ध पढ्नु पनि पर्छ। र त्यो मानेमा म त्यहाँ चाहिँ गुम्बा निर्माण गर्ने क्रममा आएको भन्दाखेरि एक दिनमा मैले कम्तीमा पनि 1,37,000 पैसा उठाएको छु।
ए हजुर, आर्थिक हजुर
आर्थिक स्वतन्त्रका जनताले माया गरिदिनु भएको छ। बुद्धवीर दाईले आफ्नो आमाको नाममा 10,101 रुपियाँ 11 पैसा दिनुभयो। त्यसै गरेर हाम्रो विनोद दाईले 11,000 दिनुभयो।
हजुर
यसरी त्यहाँका जनताले सबैभन्दा गुम्बामा पैसामा सहयोग गर्नुभयो र त्यो शाक्य छर्कोलिङ गुम्बामा हामीले त्यसलाई अलिक बढी व्यापक विस्तार गर्नुपर्नेछ। त्यहाँ सबैभन्दा विस्तार गर्ने एउटा महत्त्वपूर्ण कुरा के छ भने त्यहाँका जनताले प्रत्येक घरको 50 किलो चामल महिनामा दिएर त्यहाँ चाहिँ तपाईँको बुद्ध धर्मको विद्यार्थीहरू पढाउँदै हुनुहुन्छ।
हजुर हजुर हजुर
र त्यस्तो चाहिँ एउटा बुद्धलाई पढ्ने अवसर, बुद्ध धर्मको पहिचान हुने कुरा, त्यो मानेमा पनि उहाँले काम गरेको हुँदा त्यसलाई पनि मेरो चाहिँ अघि सार्ने क्रममा म आफू निरन्तर लागिरहेको छु।
हजुर हजुर
सँगसँगै मैले यहाँलाई जोड्नु पर्दाखेरि यतापट्टि तपाईँको कटेबुङमा जाँदा त्यहाँ तपाईँको एउटा चाहिँ माङ्खिम हल छ किराँतहरूको, र त्यो माङ्खिम हल अब मेरो अवधारणामा भनेको प्रत्येक वार्डमा एउटा सामुदायिक हल चाहिन्छ र त्यो माङ्खिम भनेको एउटा किराँतहरूको संस्कारको थलो हो र त्यसको विकास गर्नका लागि मैले त्यहाँ जग्गा व्यवस्थापन गर्न साथीहरू लागेको छु, त्यहाँ गर्नु भएको छ।
हजुर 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 हजुर
र त्यो माङ्खिम हललाई पनि एउटा राईहरूको पहिचान खोल्ने संस्थाका रूपमा निर्माण गर्ने मेरो प्रमुख कार्यभार हुनेछ र उहाँहरूसँग मैले त्यो सम्पर्कमा छु।
हजुर हजुर हजुर
र सँगसँगै यहाँहरूलाई मैले भन्दा यो मेरो वार्ड बडो सुन्दर वार्ड छ।
हजुर
14वटा वार्ड मध्येमा यसको छुट्टै खालको एउटा पहिचान छ।
हजुर
धार्मिक हिसाबले यो अत्यन्तै चाहिँ सुन्दर वार्ड छ र धर्मको हिसाबले यहाँ तपाईँको माङखिम छ, किराँत राईले मान्ने आफ्नै खालको कुरा भइगयो।
हजुर हजुर
गुम्बा त तपाईँको असङ्ख्य गुम्बाहरू, महत्त्वपूर्ण गुम्बाहरू छन्, त्यसमा हाम्रो पहिचानै गुम्बाले दिनेछ। त्यसको सँगसँगै यता शिवको मन्दिर छ, अर्कातिर तपाईँको कृष्ण प्रणामी विशाल चाहिँ एउटा पूर्वमा एउटा मन्दिर छ। तर यो पर्यटकहरूले चिन्न सकिरहेको छैन, यसको विकासक्रमलाई चाहिँ अघि सार्न सकिरहेको छैन। यी पूर्णता दिने बित्तिकै यो धर्मको हिसाबले यहाँका रहेका मोठ मन्दिरहरूको रक्षा मात्रै गर्ने काम गर्यो भने प्रचुर सम्भावना बोकेको यो 3 नम्बर वार्ड धार्मिक एउटा पर्यटन क्षेत्रका रूपमा विकास गर्ने क्रममा म सिँगै नगरपालिकाको ध्यान गराउँदैछु।
हजुर। अनि यस बेला अब त्यो क्षेत्रलाई पर्यटकीय सन्दर्भ, धार्मिकदेखि अन्य सम्पूर्ण पर्यटकीय सम्भावना लगायतको विषयमा त तपाईँले उठान गरिहाल्नु भयो होइन। त्यसै गरी अब अहिले त जस्तै अब सूर्योदय नगरपालिकाको प्रायः सबै वार्ड होइन, 10 नम्बर अलिकति बजार एरिया, त्यसपछि यता पशुपतितिरको वार्ड बाहेक अन्य प्राय सबै वार्डहरू भनौँ न चाहिँ कृषि पेसामा आबद्ध भएका कृषकहरू नै बढी छन्।
हजुर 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 हजुर।
र अब आउने वडाध्यक्षले कृषिसँग सम्बन्धित के कस्ता नीति ल्याउलान् भन्ने पनि त जनतालाई धेरै छ नि। तपाईँले त्यतापट्टि चाहिँ के सोच्नु भएको छ?
म एउटा किसानकै छोरा भएको र म एउटा गाउँमै बस्ने चाहिँ एउटा नागरिक भएको हिसाबले पनि म कृषि पेसालाई राम्रोसँग बुझेको छु।
हजुर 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 हजुर
गाउँमा कृषि व्यवसायको लागि भनेको किसानहरूले बेला बेला विभिन्न खालका निराशाहरू बोकेर हिँडिरहनु भएको छ। पशुपालन व्यवसायलाई मैले चाहिँ प्रमुख रूपमा उठान गरेको छु। त अब त व्यावसायिकरण कसरी गर्न सकिन्छ र एउटा किसानले एउटा गाई चाहिँ तपाईँको किन्नका लागि लोन लिन्छ, लोन लिइसकेपछि एउटा गाई मरिसकेपछि उसले पुरपुरामा हात लगाएर बस्नुपर्छ। त्यस्ताहरूको समस्याहरूलाई मैले पहिचान गरेर अब बिमाका कार्यक्रम अघि सार्ने कुराहरू गरेको छु। नीतिगत रूपमा अघि बढाउँदाखेरि त्यो पशुपालन व्यवसायलाई कसरी अघि बढाउने, दुधको प्रचुर सम्भावना बोकेको मेरो वार्ड हो।
हजुर
मेरो वार्डको प्रत्येक ठाउँ ठाउँमा सबैभन्दा पहिलो पेसा भनेको दुधको छ।
हजुर।
त्यहाँका किसानहरूको सब्जीको पेसा छ, उहाँहरू किसानका छोराछोरी भएको, तर त्यसको बजार छैन। बजार नपाएको कारणबाट बिर्तामोडको बजारको भाउ रेट थाहा छैन। बजारीकरण कसरी गर्न सकिन्छ र त्यसलाई घर घरमा ती मान्छेहरू आएर कसरी किन्न सक्ने अवस्था सिर्जना गर्न सकिन्छ, मैले विशेष गरेर भनेको चियालाई त्यति नै ध्यान लगेर सोचेको छु। चिया प्रशोधन केन्द्रहरू कसरी बनाउन सकिन्छ, सहकारी, मेरो एक गाउँ एक सहकारी, एक टोल एक सहकारी भन्ने खालको नीति अघि सार्ने मैले सोच बनाएको छु। र सहकारीका माध्यमबाट सबैलाई सामूहिक कुरा गरेर उहाँलाई सिप र स्रोतको विकास गरेर र किसानहरूलाई कसरी सहुलियत दरमा ऋण दिन सकिन्छ, किसानको जीवनस्तर कसरी उठाउन सकिन्छ र उहाँलाई सिपको विकास कसरी गर्न सकिन्छ, यी नै मेरा महत्त्वपूर्ण कुरा हुन्। किसानको हितमा मैले ती कामहरू अघि सार्नेछु।